आज मेरो साथमा थियो भन्ने भएको भए त म यसरी नै हिँड्न पर्दैन थियो होला। नाइटमा दोहोरीमा ए दुनियाँको अगाडि गाएर अब मन लाग्ने मान्छेहरू, राम्रो मान्छे पनि आउँछ त्यो दोहोरीमा, नराम्रो मान्छे पनि आउँछ होइन। तर हुन त हाम्रो ड्युटी हो, ड्युटी निभाउनु पर्छ होइन। सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। अनि त्यही कारणले गर्दाखेरि यस्तोमा गर्न पर्दैन थियो भन्ने चाहिँ हुन्छ धेरै नै। सानै उमेरमा बिहा पनि गरियो होइन, सानै उमेरमा छोरी पनि जन्माइयो। अनि अब त्यस्तै भयो, अब भाग्यमै त नभएको होला नि। अब उहाँलाई म मन परेन होला, त्यही भएर अर्को लिएर जानुभयो।
अहिले उहाँले अर्को बिहे गरिसक्नुभयो?
उहाँले बिहे गरिसक्नु भइसक्यो, बाबु पनि छ अहिले।
तपाईँसँग? ए
उहाँले चाहिँ कस्तो भने भन्न धेरै गाह्रो छ होइन, आफ्नै भाउजू लगेर जानुभएको।
हजुर,
अनि धेरै भयो, 8-9 वर्ष भइसक्यो।
तपाईँसँग
8 वर्ष पछाडि लगेको, 8 वर्ष पछाडि मैले पोहोर वैशाखमा डिभोर्स गरेको। एउटा गेस आएको आएकै गर्यो, त्यो गेसले मलाई रेडबुल किनेर दियो। त्यसले किनिदिएको रेडबुल 5वटा 6वटा भयो। 6वटा भएपछि 7 दिनको पालीमा झगडा पऱ्यो कि त्योसँग। मैले कोही पनि देखेन। त्यसले के गर्यो भने आज जाउँ भन्छ, भोलि जाउँ भन्छ, 10,000 काउन्टरमा पछार्छ, तँलाई 10,000 दिन्छ। आज 10,000मा त्यहाँ त्योसँग रात बिताउनु जाने थिएँ भने त किन छोरी लिएर 2 बजी रातिसम्म काम गर्न जानु म दोहोरीमा, किन मेहनत गर्नु?
किन मिहिनेत गर्नु?
ग्राहक घरमै बोलाएर काम गरे बसे भइगयो नि, 10,000 दिन्छु भन्दै भन्यो। सिसी क्यामेरा थियो त्यहाँनिर, त्यो दोहोरीको नाम म भन्दिनँ होइन। अनि त्यस पछाडि मैले जुत्ता लगाएको थिएँ, अनि काउन्टरभित्र पस्दा पनि त्यसले मेरो हातमा तान्नु आउँदाखेरि चाहिँ मैले जुत्ता फुकालेर हानेको छु त्यो गेसलाई। कोही मान्छेहरूले होइन कति धेरै धेरै नराम्रो कुराहरू भनेको हुन्छ। अनि त्यति बेला चाहिँ आज यो मान्छे मेरो साथमा थियो भने यो मान्छेले मलाई यस्तो भन्दैन थियो कि, यति नराम्रो नजरले हेर्दैन थियो कि, यति फ्याट्ट मुख फोरेर भन्दैन थियो कि भन्नेमा चाहिँ धेरै पीडा लाग्छ। अरूमा त मलाई त्यति धेरै अब दुःख गरिराखेको छु, खुवाइराखेको छु बच्चालाई होइन, त्यति धेरै पीडा लाग्दैन। त्यति बेला चाहिँ धेरै नै पीडा लाग्छ मलाई।
मान्छेले त्यो बोल्दाखेरि
अनि सबैजना मसँगैको साथीहरू आफ्नो श्रीमानसँग हाँसेर खुसी भएर उनीहरूको मनभित्र पनि जति पीडा भएर हिँडे पनि र पनि मान्छेको हजुर साथमा भएर हिँड्दाखेरि हाँसेर हिँडेको हुन्छ नि त।
साथमा श्रीमान हुँदाखेरि।
यस्तो चाडबाड आउँदाखेरि अनि केही उयो भयो भने त्यतिखेर चाहिँ याद हुन्छ, त्यतिखेर चाहिँ धेरै मन दुख्छ।
ए भनेपछि तपाईँ हुँदाहुँदै पनि उहाँले अर्को श्रीमती लिएर गएर तपाईँलाई थाहा दिनु भएन?
अब थाहा त पछि म चाहिँ कस्तो भने माइत गएको थिएँ, नानीको स्कुलको छुट्टी भएको थियो, उहाँले नै सल्लाहले नै गएको थियौँ।
हजुर।
अनि गइसकेपछि चाहिँ एक्कासी उहाँले काम गर्ने ठाउँबाट फोन आयो मलाई।
हजुर।
अनि मेरो बुढोले चाहिँ गाडी चलाउनुहुन्थ्यो, ड्राइभर हो। अनि त्यस पछाडि उताबाट फोन आइसकेपछि उहाँ कहाँ हुनुहुन्छ भनेर सोद्धा मैले चाहिँ घरमै हुनुहुन्छ होला, म त माइत आएको छु भन्दै भने। अनि एक्कासी गाउँबाट हल्ला आयो, त्यतिखेर चाहिँ धेरै गाह्रो भयो मलाई।
बिचरा जस्तै यति सानो
अरूभन्दा पनि मैले त जसोतसो गरेर उयो गर्छु, तर बच्चालाई चाहिँ, बच्चाको लागि चाहिँ धेरै नै गाह्रो भयो।
बच्चाको लागि। अहिले बच्चा चाहिँ हजुरसँगै छ?
मसँग नै छ, अस्ति दसैँ अगाडिसम्म थियो, अनि अहिले चाहिँ मैले गाउँ पठाएको छु छोरीलाई।
हजुरसँगै? ए
यहाँनिर
भनेपछि जे पनि तपाईँ एउटा श्रीमानको आश भरोसामा बसिरहनु भएको थियो, तर तपाईँलाई चाहिँ झुट बोलेर श्रीमानले चाहिँ अर्को बिहे गर्नुभयो कि जस्तै श्रीमानले अर्को बिहे गरेको भने चाहिँ तपाईँलाई कहिले थाहा भयो?
म गएको 2-3 दिन पछाडि थाहा भयो।
भन्नाले तपाईँ बिहे गरेर जानुभएको 2-3 दिनपछि कि? अनि तपाईँ जस्तै
मैले बिहे गरेको 3 वर्ष पछाडि, छोरी 3 वर्षको थियो, मैले 70 सालमा बिहे गर्यो, 71 सालमा मेरो बच्चा भयो।
हजुर हजुर।
बच्चा भएर छोरी 3 वर्षको भएपछि उहाँले लगेर जानुभयो।
तर पनि तपाईँले उहाँले अर्को श्रीमती लगेर गए पनि तपाईँले डिभोर्स चाहिँ भर्खरै गर्नुभयो?
भर्खरै गरे हो। अब मान्छे नै बेपत्ता हुनुहुन्थ्यो, सम्पर्कै नहुने।
ए
हुन त उसको आफ्नो आफन्तसँग त सम्पर्कमा थियो, तर मलाई भन्नु भएन।
तर तपाईँलाई भन्नुभयो?
म 1 वर्षसम्म उहाँकै घरमा बसेँ, अनि 1 वर्ष पछाडि मलाई पनि बस्न मन लागेन, म पनि निस्केर हिँडेँ। अब छोरी लिएँ, निस्केर हिँडेँ, बस्न मन। जुन माया गर्ने मान्छेले त साथ दिएन भने कसको आश गरेर बस्ने हो र त्यहाँनिर होइन।
अनि त्यही भएर मैले सबै चिज त्याग्न सकेँ तर बच्चा चाहिँ त्याग्न सकेन कि। अनि बच्चा चाहिँ 3 वर्षको थियो, साथैमा लगेर हिँडेँ, 1 वर्षको थियो नानी। अनि पछि चाहिँ अनि इन्डिया गएँ, इन्डिया गएर फेरि नेपाल आएँ। दोस्रोचोटिको पहिलोचोटिको लकडाउनमा काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि फेरि घर गएँ। घर गइसके पछाडि चाहिँ पछि बच्चा लिएर आएर यतै दोहोरीमा काम गर्न थालेँ।
भनेपछि तपाईँलाई त त्यति बेला धेरै पीडा भयो होला नि त, जस्तै जुन मान्छेको विश्वास गरेर तपाईँ चाहिँ बिहे गरेर आउनुभएको थियो, आज त्यही मान्छेले धोका दियो होइन, एउटा सानो बच्चा छोडेर अरू कोहीसँग कोही लिएर गयो भनेपछि त्यो बेलामा तपाईँलाई धेरै पीडा भयो होला नि त होइन?
अब त्यो बेलामा त कस्तो भयो भन्दाखेरि मलाई सम्झिनु मन लाग्दैन अहिले त,
धेरै पीडा हुन्छ,
सम्झिनु मन लाग्दैन। सम्झिन्छु कति बेला भने बेलुका एक्लै भएको बेलामा याद हुन्छ धेरै नै।
याद आउँछ, धेरै याद आउँछ। बच्चाले पनि त बाबा खोज्नुहुन्छ होला होइन, यो सानो नानी है
नानीले त मलाई भन्दा धेरै उसको बाबालाई नै माया गर्छ अझै पनि।
बिचरा, अहिले पनि बाबा खोज्नुहुन्छ होला।
डिभोर्स भइकन चाहिँ हाम्रो बोलचाल हुँदै थियो, त्यस पछाडि अब त्यस्तै भयो, फेरि बोलचाल बन्द भयो।
हजुर,
मैले नै बोल्न रुचाइनँ, किनभने बिहे गरिसकेर ऊ अरूसँगै खुसी हुन्छ भने म किन बोल्ने भयो।
उहाँ अर्को बिहे गरिसक्नु भयो।
त्यही भएर मैले आफ्नो मनलाई आफै दह्रो गरेँ। नानी चाहिँ बोल्नु खोजिरहेको हुन्छ, अहिले चाहिँ नम्बर चाहिँ छैन मसँग, अस्ति मोबाइल सबै उयो भएर रिसेट भएको थियो, अनि अहिले छैन। नानीले चाहिँ नम्बर मागिरहेको हुन्छ, बाबाको नम्बर दिनु, म पैसा माग्छु बाबासँग भन्छ। अनि
जस्तै एउटा हुन त उहाँले बिहे गरिसक्नुभयो, तर बिहे गरिसकेपछि उहाँले सँगै मिलेर बसौँ भन्ने कुराहरू गर्नुभयो गर्नुभएन तपाईँको श्रीमानले?
सँगै मिलेर बसौँ भनेर धेरै डिभोर्स गर्नु मानेको थिएन पछि।
तर एउटा महिलाले आफूले विश्वास गरेर आएको श्रीमानले अर्को श्रीमती ल्याइसकेपछि कसरी?
अनि मैले भने के भने ल यत्रो वर्ष मलाई छोडिस् त के छोड्नु भयो, अब उसलाई छोडेर मसँग बस्नु नि त भन्दा उसलाई छोड्न नसक्ने अरे नि त
जस्तै एउटा महिलाले आफूसँगै अर्को श्रीमती त कसरी स्वीकार्न सक्छ र होइन? पीडा त हुन्छ नि होइन?
हुन्छ।
तपाईँ पनि त्यही सोच्नुभयो।
अनि त्यस पछाडि मैले भने ल उसलाई हेर्ने दुईजना बसेर, उसको छोरा भइसकेको छ, मैले पनि त्यस्तो नराम्रो भन्न खोजेको त होइन, उसको पनि छोरा भइसकेको छ, उसलाई हेर्ने, तर मेरो साथमा बस्नु पऱ्यो। यत्रो वर्ष उसको साथमा बस्यो भने अब मेरो साथमा बस्नु पऱ्यो। मेरो छोरीलाई पनि त कति बाबा भन्न मन लाग्ला, कति बाउको साथमा हिँड्न मन लाग्ला, तर सबै कुरा त मैले दिएको छु नि त, बाउको आमाको सबै कुरा त मैले गरेको छु नि त। अनि त्यति गर्नु भन्दाखेरि पनि उसले हुँदैन भन्दै भन्यो, उसको छोरा रुन्छ अरे, उसको बुढीको बिजोग हुन्छ अरे, मेरो त बिजोग भएको छैन नि त, मलाई त छोडेर गयो, मेरो त बिजोग भएको छैन, तर उसको चाहिँ हुन्छ अरे नि त।
बिचरा।
अनि त्यही कारणले गर्दा ल ठिकै छ भने, यत्रो वर्ष त दुःख गरेर खाएँ भने अझै पनि सक्छु।
जस्तै तपाईँलाई त आफूले श्रीमान गुमाएको पीडा भन्दा पनि एउटा बच्चाले बाबा खोज्दाखेरिको त्यो पीडा चाहिँ बढी हुन्छ होला तपाईँलाई होइन?
त्यो त धेरै नै हुन्छ।
कसरी मन बुझाउनुहुन्छ आफूले बच्चालाई कसरी सम्हाल्नुहुन्छ त्यति बेलाको क्षणमा?
त्यति बेला त अब भन्छु नानीलाई, अब यस्तै हो हाम्रो भाग्य नै भन्छु। हुन त हामीले पनि बाबाको साथ बच्चैदेखि पाइएन होइन, मम्मीले नै हुर्काउनु भएको मलाई पनि। मेरो बाबाले चाहिँ अर्को लगेर जानुभएको होइन, बाबाको अब दिमाग नै त्यस्तै भएर अहिले त बिति पनि सक्नुभयो होइन।
ए
अनि हामीले पनि बाबाको साथ पाएन, हामीले त पाएन, त तेरो पनि भाग्य त्यस्तै हो भन्दै भन्छु नानीलाई। र पनि खुसी नै छ, अहिलेसम्म खुसी नै राखेको छु।
हुन्छ, तपाईँ एकदम पीडित हुनुहुँदो रहेछ बिचरा। तपाईँको पीडाहरू मनमा जति पीडा भयो भने बाहिर हाँसेर हिँड्नुहुन्छ होइन, जस्तै आफ्नो मनभित्रको पीडा अरूलाई किन देखाउँ भन्ने त्यो सोचेर हिँड्नुहुन्छ होइन?
मलाई देखाउन मन लाग्दैन, देखाउन त मैले है पहिला पहिला यति धेरै साँचो बोल्थेँ, मान्छेहरूसँग खुलेर बोल्थेँ होइन, तर त्यही मान्छेले तँलाई यस्तो गर्छु त्यस्तो गर्छु भनेर फाइदा लिनु खोज्ने के त्यो मान्छेहरूको पछाडि। अनि आजभोलि म कसैलाई पनि साँचो कुरा बताउँदैन, जति पनि साँचो कुरा बतायो भने त्यही मान्छेहरूले हाम्रो चाहिँ भावनामाथि खेलवाडा गर्नु खोज्दो रहेछ कि। त्यही कारणले गर्दा म कसैलाई पनि अहिले साँचो कुरा बिहा अहिले मेरो डिभोर्स भइसकेर पनि भएको छैन, हामी मिलिसक्यो हो भनिदिन्छु।
जस्तै तपाईँ एउटा जस्तै श्रीमानले छोडेको महिला भनेपछि झन् मान्छे झन् हेप्न भयो होइन?
त्यो त अब कस्तो हुन्छ भन्ने कुरा त मैले भोगेको छु सबै कुरा। हो, साँचो कुरा बतायो भने त्यही मान्छेले के भन्छ भने यस्तो रहेछ, कति धेरै दुःख परेको रहेछ, यस्तो बिजोग भएको रहेछ भन्दै भन्छ होइन। तर पछाडि चाहिँ अलिक नेगेटिभ तरिकाले हेर्ने के उनीहरूको सोचाइ नै।
सोचिहाल्छ।
अनि कोही मान्छेलाई पनि मैले मेरो बिहे भएको छैन, मेरो बुढोसँग डिभोर्स भएको हो भनेर म भन्दिनँ।
हुन्छ, यति बेलाको बसाइमा तपाईँको एउटा गीत सुनौँ, किन तपाईँको आवाज पनि एकदम राम्रो छ होइन।
म एउटा गीत गाउँछु। पोहोर साल खुसी फाट्यो, जतन गरे मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासु फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सासु फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सहलाको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। Thank you.
आहा, साह्रै मिठो सुरिलो भएको गीत गाउनुभयो। जस्तै एउटा पीडाको गीत गाउनुभयो, कुनै बेला त तपाईँलाई लाग्छ होला यस्तो गीतहरू सुन्दाखेरि आफ्नै लागि गाइदिएको गीत हो कि भन्ने पनि लाग्छ होला होइन?
मलाई त लाग्छ हजुर, कुनै बेला त त्यही गीतहरू सुनेर पनि म एक्लै रोइराखेको हुन्छु क्या।
है, हजुर।
अनि कस्तो लाग्छ भने मैले भन्दा नि कति धेरै धेरै पीडा पाउने मान्छेहरू हुनुहुन्छ नि त हजुर।
तर आफ्नो पीडा त आफूलाई ठुलो हुन्छ नि होइन?
अनि त्यही हेरेर पनि म धेरै चित्त बुझाउँछु।
है, जस्तै तपाईँलाई सबैभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ? जस्तै एउटा श्रीमान त छैन साथमा, तर पनि आफ्नो बच्चालाई आफै हुर्काइरहनु भएको छ होइन, यति बेला तपाईँलाई सबभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ?
हजुर।
के कुरा सम्झेर धेरै रुनुहुन्छ तपाईँ?
मलाई धेरै पीडा चाहिँ कस्तो लाग्छ भने कोही मान्छेहरूले होइन कति धेरै धेरै नराम्रो कुराहरू भनेको हुन्छ, अनि त्यति बेला चाहिँ आज यो मान्छे मेरो साथमा थियो भने यो मान्छेले मलाई यस्तो भन्दैन थियो कि, यति नराम्रो नजरले हेर्दैन थियो कि, यति फ्याट्ट मुख फोरेर भन्दैन थियो कि भन्नेमा चाहिँ धेरै पीडा लाग्छ। अरूमा त मलाई त्यति धेरै अब दुःख गरिराखेको छु, खुवाइराखेको छु बच्चालाई होइन, त्यति धेरै पीडा लाग्दैन। त्यति बेला चाहिँ धेरै नै पीडा लाग्छ मलाई।
मान्छेले त्यो बोल्दाखेरि
अनि सबैजना मसँगैको साथीहरू आफ्नो श्रीमानसँग हाँसेर खुसी भएर उनीहरूको मनभित्र पनि जति पीडा भएर हिँडे पनि र पनि मान्छेको हजुर साथमा भएर हिँड्दाखेरि हाँसेर हिँडेको हुन्छ नि त।
साथमा श्रीमान हुँदाखेरि
यस्तो चाडबाड आउँदाखेरि अनि केही उयो भयो भने त्यतिखेर चाहिँ याद हुन्छ, त्यतिखेर चाहिँ धेरै मन दुख्छ।
जस्तै कहिलेकाहीँ त लाग्छ होला, जस्तै कोही श्रीमान श्रीमतीसँगै हिँड्दाखेरि आज मेरो श्रीमान पनि भइदिएको भए आज यो ठाउँमा पनि हुन्थ्यो होला भन्ने लाग्छ होला नि होइन?
आज मेरो साथमा थियो भन्ने भएको भए त म यसरी नै हिँड्न पर्दैन थियो होला। नाइटमा दोहोरीमा ए दुनियाँको अगाडि गाएर अब मन लाग्ने मान्छेहरू, राम्रो मान्छे पनि आउँछ त्यो दोहोरीमा, नराम्रो मान्छे पनि आउँछ होइन। तर हुन त हाम्रो ड्युटी हो, ड्युटी निभाउनु पर्छ होइन, सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। अनि त्यही कारणले गर्दाखेरि यस्तोमा गर्न पर्दैन थियो भन्ने चाहिँ हुन्छ धेरै नै।
जस्तै तपाईँ एउटा अब दोहोरीमा अब काम गर्नु चाहिँ तपाईँको एउटा बाध्यता छ होइन, त्यतिखेर काम गर्दाखेरि तपाईँलाई त्यहाँनिर हेर्ने नजरहरू जस्तै अब कतिपय गेस्टहरू राम्रो आउँछन्, कतिपय नराम्रो आउँछन् होइन, तपाईँलाई त्यहाँ तपाईँले भोगेका पीडाहरू चाहिँ कस्ता कस्ता छन्? तपाईँले अहिलेसम्म भोग्नु परेका पीडाहरू?
मैले भोग्न परेको पीडाहरू धेरैजना मान्छेमा पैसाले मातिएर आएको हुन्छ दोहोरीमा होइन, हातपात पनि गर्न खोज्छ। अनि कस्तो भने तँलाई म यस्तो चिज किनिदिन्छु, आज मसँग जाउँ, त्यस्तो भन्ने पनि आउँछ। अनि त्यति बेला चाहिँ त्यही चाहिँ पहिला पहिला त म त्यहीँनिर उयो गाउँदा गाउँदै रुन्थेँ। अनि के भन्थ्यो भने साहुहरूले, त्यतिखेर म अर्कै दोहोरीमा काम गर्थेँ, के भन्थ्यो भने अहिले नयाँ हुन्जेलसम्म रुन्छस्, पछि त्यही मान्छेसँग जान्छस् भन्दै भन्थ्यो क्या।
ओहो, त्यति बेला झन् पीडा हुन्छ होला तपाईँलाई होइन?
त्यस्तो भन्थ्यो। अनि एउटा दोहोरीबाट त मलाई गेस्टसँग बसेर खाएन भनेर पनि दसैँ आउने बेला भएको थियो, निकाली पनि दिएछ।
ओहो।
आज भोलिदेखि काम नगर्नु, हिसाब गरिदिन्छु भनेर निकाली पनि दिएछ। तर अहिले त बानी परिसकेँ, यस्तै रहेछ यो फिलै भन्ने भएर वास्तै गर्दिनँ। जे गरेर भए पनि काम गरेर जीविका चलाउनै पर्ने रहेछ होइन, त्यही कारणले गर्दा म वास्तै गर्दिनँ। आफू राम्रो हुन्छु, अरूले राम्रो भनोस् या नराम्रो भनोस्, अरूको पछाडि लाग्दिनँ, म आफ्नै पछाडि लाग्छु।
जस्तै सानो बच्चा हुर्काइरहनु भएको छ होइन, जस्तै अब सानै बच्चा सानो हुँदै श्रीमानले छोड्नु भन्नुभयो होइन, बच्चा हुर्काउँदा कति चाहिँ गाह्रोहरू, कति दुःख पीडाहरू कति भोग्नुभयो?
बच्चा हुर्काउँदाखेरि दुःख पीडा त अब के भन्नु होइन, म ड्युटी गर्न जाँदाखेरि मेरो बच्चालाई बाहिरबाट चाबी लगाएर जान्थेँ मेरो छोरीलाई।
ओहो।
रातिको 2 बजीसम्म ड्युटी गर्न पर्थ्यो, अनि बाहिरबाट चाबी लगाएर जान्थेँ, भित्र कोही छैन।
भित्र कोही छैन, कोठाभित्र थुनेर जानुहुन्थ्यो।
बाट एउटा मोबाइल छोडिदिन्थेँ, अनि एउटा आफूले सानो मोबाइल लगेको हुन्थेँ। अनि पछि चाहिँ अनि आएपछि फोन गर्थेँ, भित्रबाट चुकुल लगाउनु भन्थेँ, बाहिरबाट पनि चाबी लगाइदिन्थेँ। अनि नानीलाई बाटा ल्याइदिन्थेँ, सुहायो भने यहीँ गर्नु है नानी भन्थेँ, हुन्छ भन्थेँ। खाना बनाइदिइराख्थेँ, अनि खान्थ्यो नानीले, अनि दिइराख्थेँ। उसलाई खानु मन लाग्यो भने निकालेर खाऊ है भन्थेँ। अनि ग्यासको रेगुलेटरहरू झिकिदिइराखेर म ड्युटी जान्थेँ बाहिरबाट चाबी लगाएर।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला नानी?
नानी त्यतिखेर 3-4 वर्ष थियो।
ओहो, तपाईँ त दोहोरीमा काम गर्न पनि त गाह्रो भयो होला नि त, बच्चालाई त्यसरी थुनेर आउनु भएको छ होइन, मन त
टेन्सन हुन्थ्यो, कहिले 2 बच्चा जस्तै हुन्थ्यो मलाई।
है।
पछि पछि चाहिँ त्यतिखेर हेर्ने मान्छे पनि कोही थिएन कि मेरो साथमा।
त्यति बेला जस्तै तपाईँ कुन
जब दुःख पर्छ नि त्यतिखेर कोही पनि साथ हुँदैन क्या। जब पैसा कमाउनु थालिन्छ नि आफूले 1-2 रुपियाँ अलिकति केही बनाएर लगाएको होस् होइन, केही अलिक राम्रो लगाएर हिँडेको होस्, त्यतिखेर चाहिँ सबै आफ्नो हुन्छन् क्या।
भनेपछि सबैभन्दा ठुलो कुरा नै पैसा नै त हो रहेछ नि होइन?
मेरो लागि त पैसा नै हो।
है।
पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन।
आज तपाईँसँग भरिपूर्ण पैसा थियो भने आज राति दोहोरी काम गर्नु पनि पर्दैन थियो नि त, पैसाकै अभावले त हो होइन?
पर्दैन थियो। हो।
जस्तै तपाईँ राति दोहोरीबाट काम गरेर जाँदाखेरि कहिलेकाहीँ नानी जस्तै अब सिकिस्तै भइसकेको जस्तै हुन्छ नि, एक्लै रुममा बस्दा त सिक हुन्छ नि त होइन, त्यस्तो कुनै बेला तपाईँले फेला पार्नु?
होइन, मैले पहिला सुरुमा चाहिँ साथमै लगेर गएँ ड्युटी गर्दा 2 बजीसम्म, अनि त्यहाँदेखि साथमै लगेर गएँ। अनि साहुहरूले पनि बच्चा लिएर आउने मान्छेलाई काम नदिने जस्तो भन्ने कुरा गरिसकेपछि चाहिँ मैले घरमै चाबी लगाएर जान, जे भए पनि काम गर्न पर्यो।
अलि गाह्रो भयो।
काम त मैले दिउँसोको काम पनि डेको काम पनि मैले धेरै खोजेँ हो होइन, तर नपाइसकेपछि लास्टमा गएर सुरुमा त मैले वेटरमा काम गरेँ, 7 दिन वेटरमा काम गरेँ। अनि मान्छे पिटिदिएँ। कस्तो भने काउन्टरमा गएँ होइन, त्यो मान्छेले के भन्यो भने त्यतिखेर मैले बच्चा साथमै लगेर जान्थेँ, वेटरमा काम गरेको छु, तिनीहरूले जुस खानु बोलाउँदो रहेछ। मैले सोचेँ इन्डियामा मैले वेटरमै काम गरेँ हो नि त, वेटरमा काम गर्दाखेरि चाहिँ कस्तो भयो भने वहीँको जस्तो सोचेँ, उहाँ त कसैले हातपात गर्न आउँदैन नि त, जुन आफूलाई अर्डर दिएको छ त्यो लगिदिएर जाने, उयोसमा राखिदिने, डाइनिङमा राखिदिने, अनि आउने, उनीहरूको जुन अर्डरको सामानहरू लगिदिने राखिदिने आउने गर्ने, त्यही सोचेर मैले पनि दोहोरीमा नाइटमा काम गर्छौ भन्नुभयो एकजना सरले, गर्छु भन्दै भने जे भने मलाई त काम चाहिएको छ नि त। अनि त्यस पछाडि गर्छु भनेर गरेँ। त्यही सोचेर गर्दाखेरि दोहोरी चाहिँ अलिक छुट्टै टाइपको रहेछ कि, सोचेको जस्तो रहेन रहेछ।
तपाईँ सोचे जस्तो छैन रहेछ।
अनि के भन्यो भने त्यो गेस्टले सुरुटनमा मैले उयो लगेर बियरहरू लगेर राखिदिँदाखेरि कस्तो हातमा चुरा छ लाउनु नि, यस्तो बियर सारेर दिँदाखेरि पनि छिर्लिङ्ग चुरा बजोस् न भन्यो कि।
ए
त्यो भन्ने बित्तिकै मेरो दिमागमा अर्कै नेगेटिभ गयो कि ए यो ठाउँ त यस्तो पो रहेछ भन्दै भने, र पनि मैले केही भनेन। अनि त्यस पछाडि त्यति भनिसकेपछि भरे पछि मैले एउटा गेस आएको आएकै गर्यो, त्यो गेसले मलाई रेडबुल किनेर दियो। त्यसले किनिदिएको रेडबुल 5वटा 6वटा भयो, 6वटा भएपछि 7 दिनको पालीमा झगडा पऱ्यो कि त्योसँग। मैले कोही पनि देखेन। त्यसले के गर्यो भने आज जाउँ भन्छ, भोलि जाउँ भन्छ, 10,000 काउन्टरमा पछार्छ, तँलाई 10,000 दिन्छ। आज 10,000मा त्यहाँ त्योसँग रात बिताउनु जाने थिएँ भने त किन छोरी लिएर 2 बजी रातिसम्म काम गर्न जानु म दोहोरीमा, किन मेहनत गर्नु?
किन मिहिनेत गर्नु?
ग्राहक घरमै बोलाएर काम गरे बसे भइगयो नि। 10,000 दिन्छु भन्दै भन्यो। सिसी क्यामेरा थियो त्यहाँनिर, त्यो दोहोरीको नाम म भन्दिनँ होइन। अनि त्यस पछाडि मैले जुत्ता लगाएको थिएँ, अनि काउन्टरभित्र पस्दा पनि त्यसले मेरो हातमा तान्नु आउँदाखेरि चाहिँ मैले जुत्ता फुकालेर हानेको छु त्यो गेसलाई।